ल, आज रेडिङ गोम्पामा हाम्रो माइली सोल्टिनीको 3 दिनको छिमेकी दिएको है। गोम्पा चाहिँ नि एकदम ठुलो भन्नाले एरिया ठुलो, अलि भित्र चाहिँ नि अलिक सानो रहेछ होइन। ठिकै छ, तर एनिवे सबै कुरा भनेको चाहिँ नि पाउँदैन, त्यही हो। यहाँ पनि स्याउ कस्तो मजासँग फलेको रहेछ हौ यो। यहाँ चाहिँ चौतारो जस्तो भएछ है मजासँग। गाडी त्यता हो। मेमोरी हुन्छ नि त, अब फेरि यस्तो दिन आउँदैन नि त कहिले पनि। त्यही भएर अब मेमोरीको लागि भनेर मैले उस गरेको कि बिचरा। अब मान्छे त कहाँ पुग्यो, कहाँ पुग्यो, अब थाहा छैन अब, तर जता गए पनि स्वर्गवास होस्, राम्रो ठाउँमा बास पाओस्, त्यही हो। राम्रो रहेछ रेडिङ गोम्पा चाहिँ नि। ल, आज हाम्रो यहाँ ब्युटिफुल भाउजू।
कसैको फेरि अर्कै हो फेरि।
अर्कै हो। लक्ष्मी।
भ्लगरवाला पऱ्यो, भ्लगर। भ्लगरहरूको त अगाडि अगाडि बस्नु हुन्न कि, भाग्नुपर्छ। त्यो भएर टिकटकर, टिकटकरको भाग्नुपर्छ है। कुसुम।
यो बेलामा त्रिरत्न बुद्ध बोधिसत्वहरू सबैको करुणाले, सबैको आशीर्वादले हाम्रो पितृ लक्ष्मी कुमारी गुरुङलाई यो भर्दोको दुःखबाट जोगाइदिनुहोस्, बचाइदिनुहोस् भनेर भर्खर मैले यो पाठ पढेँ। त्यसपछि भर्दो सुनाउने पाठमा चाहिँ के हुन्छ भने, यो बेलामा पितृले आफू अझै पनि मृत्यु भएको हो कि होइन भनेर मनमा चाहिँ शङ्काहरू उब्जिने रहेछ। अहिले मेरो अगाडि राखेको यो कागजमा एकछिनपछि उहाँको हंस बोलाएर यो कागजमा मिसाउँछ, यहाँ बस्नुहुन्छ। बजी लक्ष्मी कुमारी गुरुङ मेरो अगाडि चाहिँ सबैले ओछ्याएर पलेटी कस्याएर दुई हात जोडेर मैले भनेको कुराहरू यसरी हात जोडेर सुनिरहेको छ भन्ने भक्ति विश्वास गरेर मैले सुनाउने उहाँलाई। अनि हजुरहरूले पनि गुरुले बाटो देखाउँदैछ, हाम्रो आमाले गुरुको कुरा सुनेर चाहिँ आफ्नो बाटो चिन्नुभएको छ भन्ने विश्वास गरेर बस्नुहुन्छ है। यति बेला यो बितेको कि नबितेको भन्ने उहाँलाई चाहिँ शङ्का उपशङ्का मनमा आउने, मन चञ्चल विचल हुने, अनि जतिखेर मनमा जे जहाँ सम्झ्यो त्यो ठाउँमा तत्कालै पुगिहाल्नुपर्ने। अहिले उहाँको आजबाट भर्दोको यात्रा कस्तो हुन्छ भने यो बेलामा उहाँ चाहिँ नेपाल सम्झिने बित्तिकै नेपाल पुगिहाल्ने। हामी जस्तो प्लेन टिकट बुक गरेर नेपाल जानु पर्दैन, उहाँ त नेपाल सम्झे नेपालै पुग्यो हुन्छ। अमिर
ཐུགས་རྗེ་ཅན་ཁྱེད་རྣམས་ཀྱི་ཚེ་ལས་འདས་པ་ལཀྵྨི་ཀུ་མ་རི་གུ་རུ་ཞེས་བྱ་བ་དེ་ནི་འཇིག་རྟེན་འདི་ནས་བོར་དོ་ནས་འགྲོ། འཇིག་རྟེན་འདི་ནས་བོར་རྒྱ་ཆེན་པོ་ནས་འདས། དོ་ནས་མེད། སྡུག་བསྔལ་ནས་ཆེ། སྐྱབས་ནས་མེད། མགོན་ནས་མེད། དཔུང་གཉེན་ནས་མེད། ཚེ་འདི་སྣང་བ་ནས་ནུབ། འགྲོ་བ་གཞན་དུ་ནས་འགྲོ། མུན་ནག་འཐུག་པོ་ནས་གཡང་ས་ཆེན་པོ་ནས་ལྷུང་། ནགས་ཁྲོད་འཐུག་པོ་ནས་འཇུག། ལས་ཀྱི་དབང་གིས་ནི་དེ། བུམ་པ་ཆེན་པོ་ནས་འགྲོ། རྒྱ་མཚོ་ཆེན་པོ་ནས་ཁྱེར། ལས་ཀྱི་རླུང་གིས་ནི་ས་ཆུ་མེད་པའི་ཕྱོགས་སུ་ནི་འགྲོ། གཡེང་བ་ཆེན་པོ་ནས་འཛུལ། དོན་ཚན་པོ་ནས་ཟིན། གཤིན་རྗེ་ཕོ་ཉ་ལ་ནི་འཇིགས་ཤིང་སྐྲག། ལས་ཀྱི་སྲིད་པ་ན་ཡང་སྲིད་པ་ལ་ནི་འཇུག། དབུགས་ནི་མེད། གཅིག་པུ་འགྲོ་དགོས་པའི་དུས་ལ་བབ་ན་ཐུགས་རྗེ་ཅན་ཁྱེད་རྣམས་ཀྱི་ཚེ་ལས་འདས་པ་ལཀྵྨི་ཀུ་མ་རི་གུ་རུ་སྐྱབས་མེད་པ་འདི་ལ་སྐྱབས་མཛོད་ཅིག། མགོན་མཛོད་ཅིག། དཔུང་གཉེན་མཛོད་ཅིག། བར་དོའི་མུན་ནག་ཆེན་པོ་ལས་སྐྱོབ་ཅིག། ལས་ཀྱི་རླུང་ཆེན་པོ་ལས་ཟློག་ཅིག། གཤིན་རྗེ་འཇིགས་སྐྲག་ཆེན་པོ་ལས་སྐྱོབ་ཅིག། བར་དོའི་འཕྲང་རིང་ཆེན་པོ་ལས་སྐྱོབ་ཅིག། ཐུགས་རྗེ་ཅན་ཁྱེད་རྣམས་ཐུགས་རྗེ་མ་ཆེ་ར་ཏ་མཛོད་ཅིག། ངན་སོང་གསུམ་དང་མ་དག་ཅིང་། སྔོན་ཆད་བདག་ཅག་མ་ཡིན་པ་ཐུགས་རྗེ་ཅན་མྱུར་དུ་བྱོན་ཅིག། སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ཀྱི་ཚེ་ལས་འདས་པ་ལཀྵྨི་ཀུ་མ་རི་གུ་རུ་འདི་ལ་ཐུགས་རྗེ་ཐབས་དང་ལྡན་པ་མ་བྱོན་ཅིང་། ཐུགས་རྗེ་གསུང་གི་སེམས་ཅན་ལན་དུ་མ་འོང་དང་མ་དག་ཅིང་། དཀོན་མཆོག་གསུམ་གྱི་ཚེ་འདས་བར་དོ་སྡུག་བསྔལ་ལས་བསྐྱབ་ཏུ་གསོལ། སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་རྣམས་ཀྱི་ཚེ་ལས་འདས་པ་ལཀྵྨི་ཀུ་མ་རི་གུ་རུ་འདི་ལ་ཐུགས་རྗེ་ཐབས་དང་ཐུགས་རྗེ་གསུང་གི་སེམས་ཅན་ལས་ངན་མ་འོང་དང་མ། དཀོན་མཆོག་གསུམ་གྱི་ཚེ་འདས་བར་དོ་སྡུག་བསྔལ་ལས་བསྐྱབ་ཏུ་གསོལ།
अहिले चाहिँ बुद्ध र बोधिसत्वहरू सबैलाई साक्षी राखेर हाम्रो ममतामयी आमा लक्ष्मी कुमारी गुरुङ चाहिँ दिवंगत भएर जानुभएको छ।
मैले यो अहिले पढेको पाठले पुकार्दैछु, बुद्धहरूलाई पुकार्दैछ, भगवान्लाई पुकार्दैछ। भगवान्हरू भनेको ज्ञानको खानी, गुणको खानी, शक्तिको खानी, करुणाको खानी, दयाको खानी। अहिले हाम्रो परिवारलाई ठुलो दुःख परेको छ। यो दुःखमा भगवान् बुद्ध र बोधिसत्वहरू यो ठाउँमा आएर हाम्रो परिवारलाई, हाम्रो बितेर जानुभएको पितृ लक्ष्मी कुमारी नाम गरेको हाम्रो पितृलाई चाहिँ तपाईँहरूले बचाइदिनुहोस्, तपाईँहरूले उद्धार गरिदिनुहोस्। हाम्रो पितृलाई तपाईँहरूले आफ्नै साथमा लगेर चाहिँ मुक्त गराइदिनुहोस्। यति बेला हाम्रो पितृ चाहिँ परिवारलाई छाडेर जानुभएको छ, समाजलाई छाडेर जानुभएको छ, कुनै पनि साथी छैन, एक्लो छ। उहाँलाई यति बेला दुःख र पीडाहरूले धेरै सताएको हुनसक्छ, परिवारको माया मोहले धेरै सताएको हुनसक्छ। यति बेला उहाँलाई परेको दुःख उहाँले साथ दिने, उहाँलाई मद्दत गर्ने, उहाँलाई चाहिँ यो दुःखलाई हलुङ्गो बनाउने कुनै पनि उपाय छैन। हजुरहरूमै हामी निर्भर परेको छु। उहाँको जीवनकालमा गरेको सबै कामहरू समाप्त भइसकेको छ। उहाँको अब चाहिँ अर्को जुनीमा जानको लागि बाटो यात्रामा निस्किसक्नु भएको छ। कहिलेकाहीँ अँध्यारो भएर बाटो नचिनेको जस्तो समस्या हुन्छ, कहिलेकाहीँ ठुलो भिरको टुप्पोबाट तल खस्न लागेको जस्तो पीडाहरू उहाँलाई हुन्छ, ठुलो जङ्गलको बिचमा एक्लै अल्मलेको जस्तो हुने, यो सबै उहाँको मनमा भएको अलिअलि चञ्चल विचल डर त्रासले गर्दा।
आज हाम्रो सोल्टिनीको के अरे 3 दिनको सिमेकी दिइरहेको छ है। जता भए पनि खुसी रहनुहोस् है। ल, हाम्रो मामा यहाँ त निस्किँदै हुनुहुन्छ अहिले भर्खर। यो अहिले रेलीको खोम्बामा छु। सोल्टिनीको लास चाहिँ नि अहिले भित्र हालिसक्नु भएको छ। यस्तो रहेछ।
होइन, के अरे अब गइहाल्ने।
श्री राम आउनु। तर लकी त लकी रहेछ भाइ।
होइन, भन त भन्यो। सबै थाहा हो नि।
आज हाम्रो माइला सोल्टिनीको अन्त्येष्टि गर्न लागेको।
आदरणीय आफन्तजन, इष्टमित्र, साथीभाइ, कुलकुटुम्ब, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महिला तथा सदस्य, यहाँहरू सबैमा हाम्रो परिवारको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत व्यक्त गर्दछु। आज हामी स्वर्गीय आमा लक्ष्मी कुमारी गुरुङज्यूप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न तथा उहाँलाई भौतिक रूपमा अन्तिम बिदाई गर्न अत्यन्त दुःखद घडीमा एकत्रित भएका छौँ।
अन्त्येष्टि यात्रा सञ्चालक श्री कुमार गुरुङज्यू,
ठिकै छ।
परम पूज्य खेम्पु श्री लामाज्यू।
गुरुज्यूलाई र यहाँ उपस्थित गुरुज्यूलाई। आमा भन्ने शब्द नै अत्यन्त प्यारो र ममतादायक र आफैमा गहिरो शब्द छ। र मेरो आमाको माया ममताको बारेमा भन्न त शब्द नै कम पर्न जान्छ, किनकि मेरी आमा असाध्यै आफ्नो बच्चाहरूलाई माया गर्ने, सुरक्षित राख्न सदैव प्रयास गर्ने अनि राम्ररी घर चलाउन जान्ने असल गृहिणी हुनुहुन्थ्यो। दुःखमा पनि सुखमा पनि आफ्नो परिवारलाई सम्झेर अति अटल रहेर अगाडि बढ्न सक्ने र अति करुणा माया र दयालु हुनुहुन्थ्यो मेरी आमा। म चार छोराछोरी मध्ये सबैभन्दा कान्छी र म पहिला स्कुल पढ्न जाँदा आमाले सबैलाई भन्नुहुन्थ्यो कि लाइक मैले बिर्सिने बेलामा पाएको यो बच्चा अहिले मलाई साथी भएछ भनेर भन्नुहुन्थ्यो। यही कारणले होला मेरो दिदी दाईहरू विवाह गरेर छाडी जानुभयो भए पनि मैले चाहिँ मेरी आमासँग चाहिँ धेरै समय बिताउन पाएँ र म ठुलो ठुलो नै हुनेसम्म। त्यसैले होला मेरो र मेरो आमाको हाम्रो अट्याचमेन्ट चाहिँ एकदमै गहिरो थियो र म यसमा एकदमै आफूलाई भाग्यमानी मान्दछु। आमाले मलाई पढ्नमा एकदमै जोड गर्ने, उहाँले भन्नुहुन्थ्यो, तिमी पढ्नुपर्छ ताकि तिमीले एउटा कलम लिएर तिमी जुनैसुकै संसारमा गए पनि तिमीले आफ्नो पेट पाल्न सकोस् भन्नुहुन्थ्यो उहाँले। आमाकै निर्णय थियो मलाई यहाँ युकेमा पठाएर मास्टर्स पढाउने। त्यो बेला आइएलआरको सिस्टम पनि थिएन र त्यो बेला नेपाली पनि युकेमा त्यति धेरै थिएन। त्यो बेलामा मैले यहाँ आएर मास्टर्स गरेँ र त्यही अनुसार करियर अगाडि बढाएँ। मेरो कर्म पनि चलाइदिनु भयो र अहिले म जहाँ छु, जे गर्दैछु, म मेरो आमाले गर्दा नै छु। आमा हाम्रो लागि एकदमै प्रेरणादायी, हौसला दिने, लाइक थेरापिस्ट, काउन्सिलर सबै हुनुहुन्थ्यो र असाध्यै स्ट्रङ लेडी।
स्वर्गीय बजै लक्ष्मी कुमारी गुरुङको 15 जना नाता नातिनी र पला पलाको मध्येमा म एक नातिनी हो। सबैभन्दा पहिला आज बजै आमालाई अन्तिम श्रद्धाञ्जली दिन र हामीलाई यो दुःखद घडीमा साथ दिन यहाँ उपस्थित हुनुभएको सबैजनालाई प्रति हाम्रो परिवारको तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू उपस्थिति, माया र सहयोगले यो कठिन समयमा म र मेरो परिवारलाई ठुलो सहारा मिलेको छ। त्यसै क्रममा I would also like to thank Kumar Bate for all his help in organizing the funeral and today's gathering at such a short notice. परिवार नै भए पनि धेरै धेरै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एज वेल एज that, हाम्रो श्री लामाज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। बजैको लागि गर्नुभएको पूजा, प्रार्थना र आशीर्वादको लागि हामी धेरै कृतज्ञ छौँ। यो कठिन समयमा तपाईँहरूले हाम्रो परिवारलाई दिनुभएको साथ र सहयोग हामी कहिले पनि बिर्सिने छैनौँ। अब यही क्रममा म हामी नाता नातिनीको तर्फबाट बजै आमाको बारेमा केही शब्दहरू म भन्न चाहन्छु। जब मेरो बाबा र आमा हङकङमा काम गर्नुहुन्थ्यो, बजै आमाले नेपालमै हामी तिनजना नाति नातिनीलाई हुर्काउनुभयो। म पनि तिनीहरू मध्येमा एक थिएँ। त्यो समयमा मलाई कहिले पनि आमा बाबाको माया र कमी भएको जस्तो लागेन। उहाँले हामीलाई माया, सुरक्षा र घरको न्यानो अनुभव दिनुभयो। मेरो दाइ सुभाष, जो मेरो माइली फुपू सुशीलाको छोरा हो, उसले एकचोटि भनेको कुरा मलाई सधैँ सम्झना आउँछ। उसले भन्थ्यो कि मैले कहिले पनि आमाको माया नपाए जस्तो महसुस गरेन। योभन्दा ठुलो प्रशंसा अरू के
ऊ त्यो पछाडि होला नि त सुशीलाको छोरा त। ऊ त्यो पछाडिको होला नि त सुशीलाको छोरा त। यो सुशीलाको छोरा क्या?
त्यो
ऊ त गयो, त्यो होला। त्यो होला सुभाष भन्ने।
सुभाष
हो, यो होला क्या? त्यो हो जस्तो लाग्छ, तर मैले पनि थाहा छैन। सुशीलाको छोरा।
त्यसको पछाडि।
ओसो बक्रा दिदी म गोपालै छ हो। यहाँ भएको धेरै रहेछ क्या मजाले।
रहेछ बजार त।
मैले भनेको नि त गोपालै छ र। झनै झन् कति टाढो है। नेपाली पनि कति राम्रो बोल्ने कि है। छोरीहरू चाहिँ नाति, नाति। सही छोरी पनि बखतै छ, त यो त सिवै म। ये छ। लियाइ मुदे। नङ्गे काइमा चाहिँ बखतै छ छेउ। सुभाषको छेउको त्यो बखत शिवको ज्वाइँ हो क्या। कान्छो यो बखते सरको छोरा। बखते। हालेछ।
मावली तर्फबाट, हाम्रो गिरी गुरुङको तर्फबाट पनि कृपया शान्त भइदिनको लागि म अनुरोध गरेँ फेरि पनि। यसै गरी कुनै भोटाने खत्री गुरुङ समाज युकेका र उहाँको परिवार साथै हाम्रो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
बजै यता
यहाँनिर खाली राख्नुहोस्।
हजुर, त्यो त्यहाँ चढाइ अहिले पछि जाने हो मैले। अहिले
हजुर। टोइलेट जानुहुन्न भने सिधै खाजोले जानुहोस् है। हजुर, हजुर, त्यहाँ सिधै खाजोले।
ल। टोइलेट त यता त छैन होला। चिया खाने यता हो नानी? अँ, चिया त उतातिर रहेछ।